आदरणीय दर्शकवृन्द नमस्कार र यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन भने नभुल्नुहोला। र आदरणीय दर्शकवृन्द, अत्यन्तै दयनीय र दुःखद खबर लिएर यहाँहरूमा पुनः उपस्थित भएका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आदरणीय दर्शकवृन्द, महोत्तरीमा सुजिता ठाकुरको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मङ्गलबार जिल्ला प्रहरी कार्यालय महोत्तरीले जलेश्वरमा पत्रकार सम्मेलनमा सुजिताको हत्यामा संलग्न रहेको भन्दै मृतकका देवर लोहारपट्टि नगरपालिका 7 का 29 वर्षीय रूपेश ठाकुरलाई सार्वजनिक गरेको हो। यस्तै प्रहरीले शव लुकाउनमा संलग्न रहेको आरोपमा स्थानीयवासी 33 वर्षीय आदम रायन र 32 वर्षीय नथुनी मण्डललाई सार्वजनिक गरेको हो। यस प्रकरणमा यस अघि पक्राउ परेका मृतक सुजिताको श्रीमान मुकेश ठाकुर घटनामा संलग्न भएको नदेखिएकाले मुकेशलाई छाडिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। मुकेशलाई सुजिताको बुबा पिपरा गाउँपालिका 6 रतौलीका कामेश्वर पाण्डेलाई जिम्मा लगाएको छ। र यसैगरी आदरणीय दर्शकवृन्द, महोत्तरीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी प्रकाश विष्टका अनुसार सुजिताको हत्यामा देवर रूपेशको मात्र संलग्नता रहेको बताइएको छ। अन्य 3 जनाले शव हस्तान्तरण गर्ने कार्यमा रूपेशलाई सहयोग गरिएको प्रहरी अनुसन्धानबाट देखिएको डीएसपी विष्टले जानकारी दिनुभयो। आदरणीय दर्शकवृन्द, महोत्तरी प्रहरीका अनुसार सुजिताको हत्या जेठ 20 गते बिहान 8-9 बजेको समयमा भएको हो। उनको हत्या रूपेशले गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। रूपेशले सुजिताको कोठाभित्र भित्रोमा मुक्का प्रहार गरी कोठाको भित्तामा टाउको ठोकाई घाँटी थिची हत्या गरेका थिए। आदरणीय दर्शकवृन्द, सुजिताको हत्यापछि शवलाई दिनभरि सुजिताको सुत्ने पलङमा छोपेर कोठा बाहिरबाट तालचा लगाई राखिएको थियो। राति 8 बजेदेखि 9 बजेको बीचमा रूपेशले आफ्नै ट्र्याक्टरमा सुजिताको शव राखेर घरदेखि झन्डै 1 किलोमिटर दक्षिणमा रहेको आफ्नै खेतमा खाल्डो खनेर गाडेको प्रहरी अनुसन्धानबाट खुलेको छ। शव गाडेको भोलिपल्ट रूपेशले त्यस ठाउँमा पानी भरेर ट्र्याक्टरले सम्याई धानको बिउ छरेका थिए। अरूले थाहा पाउने देखेपछि रूपेशले जेठ 29 गते मध्यराति फेरि गाडेको ठाउँबाट शव निकालेर घरबाट 500 मिटर पर रहेको निर्माणाधीन सेफ्टी ट्याङ्कीमा 4 फिट गहिरो खाल्डो खनेर शव पुनः गाडेका थिए। आदरणीय दर्शकवृन्द, शव गाडेर माथिबाट 6 इन्च मोटो सिमेन्ट बालुवाले ढलान पनि गरेका थिए र आदरणीय दर्शकवृन्द, त्यो माथि काठको गलियाहरू राखेका थिए। पहिले शव गाडेको ठाउँबाट भोलिपल्ट पुनः खाल्डो वरिपरिको भागमा पानी भरी रूपेशले ट्र्याक्टरले सम्याई धानको बिउ समेत राखेका थिए। र गएको जेठ 20 गतेदेखि बेपत्ता सुजिताको शवको अवशेष असार 13 गते खेतमा खाल्डो खनेपछि शव फेला परेको थियो। खोजीका क्रममा असार 27 गते बिहान घरबाट 500 मिटर पर निर्माणाधीन सेफ्टी ट्याङ्कीमा खाल्डो खनी गाडेर माथिबाट ढलान गरेको अवस्थामा सुजिताको शव फेला परेको थियो। आदरणीय दर्शकवृन्द, यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा यहाँहरूलाई लागेको सुझाव अनि सल्लाह दिन नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। र आदरणीय दर्शकवृन्द, यस्ता जघन्य अपराधहरू हाम्रो समाजमा, हाम्रो देशमा दिन प्रतिदिन घटिरहेका छन् र यस्ता सामाजिक कुकृतिहरूलाई पक्कै पनि आदरणीय दर्शकवृन्द, यस्ता घटनाहरूप्रति हामी सबैको चासो र गुनासो पनि रहेको छ। र आदरणीय दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्छ यो जानकारी तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन भने नभुल्नुहोला। यस्तै यस्तै न्युज फलोअप रिपोर्टहरू हेर्नको लागि भने हाम्रो च्यानलसँग सदैव जोडिरहनुहोला भन्दै अहिलेलाई भने यो जानकारीबाट छुटिन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।